हेलो साथीहरू, यो चाहिँ हेर्नै पर्ने भिडियो हो। यो चाहिँ दक्षिण कोरियामा भएको यस्तो जानकारीमूलक भिडियो हो कि तपाईँ हामीलाई सबैलाई थाहा छ, तर यो कुरा हामीले कहिले पनि विचारै गरेको छैनौँ। यो चाहिँ नेपालमा धेरै मात्रामा पाइने पैयुको रुख हो है त। पैयु यहाँ चाहिँ साकुरा पनि भन्छ। यहाँ चाहिँ विश्वभरि हाम्रो नेपालमा चाहिँ यो खुल्ला छोडिदिन्छ भने यहाँ चाहिँ विशेष गरी यहाँबाट के गरेको हुन्छ भने आधी ल्याएर आधी चाहिँ जोडेको हुन्छ क्या, क्रस गरेर हेर्नु त। अनि त्यही भएर माथि माथि यसरी फिन्जिएर मजाले चाहिँ सेतै राम्रो फुल्नुको कारण चाहिँ त्यो हो। हामीसँग नेपालमा यो पैयुको बोट हुन्छ, हामी कति बाख्राहरूलाई काट्दै पनि दिन्छ, तर हामीसँग त्यति कन्सेप्ट छैन कि यसलाई काटेर चाहिँ जोडेर क्रस गरेर चाहिँ जोडेर चाहिँ पुरै ठुलो हुन नदिएर यहाँदेखि क्रस गरेर यसरी फिन्जाएर राम्रो फुल बनाएर सौन्दर्यपूर्ण विश्वको जुनसुकै ठाउँमा पनि हामीहरू पनि हाम्रो नेपालमा पनि गर्न सक्छौँ है त। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यही हो साथीहरू, यसरी फुलिएको हुन्छ। अब तपाईँलाई मैले फ्रन्ट क्यामेरा अगाडिबाट पनि त देखाएँ है त मित्रहरू। ल हेर्नुहोस्, यही हो क्या। हामी अब यहाँ चाहिँ कस्तो भने अलिकति टेक्नोलोजीमा हुन्छ, यस्तै फिन्जिएको छ क्या। हाम्रो नेपालमा, इन्डियामा पनि मैले सिक्किमतिर कता कता देखेँ क्या मैले, यो दार्जिलिङतिर, तर त्यस्तो कन्सेप्ट छैन क्या। यहाँ चाहिँ आधी बोटै ल्याएर रोपेर आधी क्रस गरेको हुन्छ क्या। यो बोटै उखालेर ल्याएर यहाँबाट क्रस गरेर माथि हाँगा फिन्जाएको हुन्छ क्या, क्रसिङ गरेर के के गरेर। टेक्नोलोजी हेर्नु त, यो सबै यो त्यसकै बिरुवा हो, यसरी नै हुन्छ क्या। हाम्रो जस्तो ठुल्ठुलो बढेर सुलुत्तै बढेर माथि जाने हुँदैन है त साथीहरू।